साथीहरू सबैजनालाई पशुपति मन्दिरले रक्षा गरून्। पशुपतिमा पूजा गरेर खाजा खानको लागि चाहिँ बौद्ध आइपुगेका छौँ।
ओइ माथि गर्नु न।
ल साथीहरू, आज हाम्रो यसरी काम सकेर पनि हामी निस्किसक्यौँ। लामो समयपछि हामीले यता मेरो मित्रसँग पनि भेट भएको छ। तपाईँको धेरै अग्लो हुन्छ कि यार। हेलो साथीहरू, गुड मर्निङ। धेरै दिन भयो पशुपतितिर नगएको। आज चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर पशुपति मन्दिर चाहिँ पूजा गर्न जानु पऱ्यो भनेर म चाहिँ गेट रेडी भइसकेँ। पशुपतिको आसपास आइसक्यो। यहाँनिर मैले चाहिँ बाइक चाहिँ पार्किङ गरिसकेँ। अब यहाँनिर फुल किन्नुपर्ने हुन्छ, फुलहरू उता छ। फुलसुल किनेर पनि पशुपति मन्दिर पूजा गर्नको लागि हामी चाहिँ एका बिहानै आइसक्यौँ। परेवा हेर्नु न, भर्खर भर्खर आउँदैछौँ। अब बिहानै आउने भनेको सुति गएछ कि, सुति गएछ, अलिकति ढिलो हुने भयो। आज चाहिँ अलिकति लाइन बसेर जस्ट टाइम वेस्ट हुने भयो। अब यो ठाउँमा खासै भिडियो बनाउनु दिँदैन। अहिले चाहिँ हामी लाइनमा छौँ पशुपतिको पूजा गर्नको लागि। यतातिर छ लाइन। आज त्यति धेरै मान्छे छैन रहेछ पहिला जस्तो। होस्, भिडियो सिडियो बनाउनु नदिए पनि यसरी लुकेर भिडियो त बनाउनै पर्यो। पशुपतिमा पूजा गरेर पनि हामी फाइनली निस्किसक्यौँ। अब भित्र फुटाउनु नदिँदो रहेछ यो नरिवल चाहिँ, फुटाउने व्यवस्था चाहिँ उयो यता गरेको रहेछ। अब यतै आएर फुटाउनु पर्ला। ल साथीहरू, सबैजनालाई पशुपति मन्दिरले रक्षा गरून्। अब मैले चाहिँ नरिवल फुटाउनु गइरहेको छु। अलिकति देखाऊ है। एकैचोटिमा नरिवल पनि फुटिसकेको छ। यता देखाऊ। यहाँ छ हाम्रो झोला चाहिँ अब यति रहेको छ, यो चाहिँ घरतिर लिएर जानुपर्ने हुन्छ। फोटो सेसन सकेर पनि लगभग अब हाम्रो चाहिँ निस्किने टाइम भइसक्यो। ल है साथीहरू, मान्छेको जिन्दगी के रहेछ त, यता हेर्नुहोस् है, धुवाँ भएर गइरहेको छ, खरानी भएर। त्यसैले धेरै घमण्ड, धेरै रिस राग नगर्नु होला। मान्छेको जिन्दगी भनेको दुई दिनको हो, यसरी सकिनुपर्छ। जोस पशुपतिदेखि बौद्ध मोमो खानको लागि आएको, जोस स्पेसल पाउँदो रहेछ। अलिक नजिक देखाइदिन्छु ल, दामी छ है ल। अब मोमो मात्र होइन, यो पनि टेस्ट गर्नु पर्यो ल। अब के गर्नु, बर्थडे म नमनाउने भनेको मनाउनै पर्ने भयो। साथीहरूको रहर, बहिनीहरूको रहरले गर्दाखेरि।